आजको भिडियोमा हामीले तोकिमास अथवा दोकिमासको बारेमा डिटेल्स रूपमा पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै मैले यो युट्युब च्यानलमा N5 देखि N1 सम्मको सम्पूर्ण ग्रामरको भिडियो बनाएर अपलोड गर्ने भएकोले यो युट्युब च्यानल तपाईको लागि उपयोगी हुन्छ भने यो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गरेर साथ दिनुहोला है त। सँगसँगै तपाईहरुलाई कुनै पनि बुकको PDF अथवा 2007 सालदेखि 2023 सम्मको JLPT को चाहिँ पास्ट क्वेसनहरू चाहिन्छ भने तपाईले कमेन्ट गर्नुहोला, I need past question अथवा I need PDF, म तपाईलाई चाहिँ त्यसमा चाहिँ रिप्लाई गर्नेछु है त। ढिला नगरेर आजको भिडियोतर्फ लैजान्छु। आजको ग्रामर रहेको छ तोकिमास अथवा दोकिमास भनेको छ। अब यो पढ्नुभन्दा पहिला हामीले N4 मा रहेको भर्बको तेफम प्लस ओकिमास जान्नुपर्ने हुन्छ। हामीले भर्बको तेफम प्लस ओकिमास भनेको केही कुरा गरेर राख्छु भन्ने अर्थमा हामीले N4 मा पढिसकेका छौँ है त। त्यही कुरालाई N3 मा थोरै इम्प्रुभ मात्रै गरेको हो। सेम अर्थ चाहिँ भर्बको तेफम प्लस ओकिमासको नै दिन्छ है त। जस्तै यहाँनिर थोरै मैले चेन्ज गरेर हेर्छु, भर्बको तेफम प्लस ओकिमासलाई चेन्ज गरेर तोकिमास भन्छ है त, याद गर्नुहोला। जस्तै खाइते ओकिमास भनेको चाहिँ लेखेर राख्छु भनेको छ हैन। सो अब हामीले खाइते ओकिमासलाई तोकिमासमा कसरी चेन्ज गर्ने त थोरै हेरौँ है त। सजिलो छ, केही पनि गर्नु पर्दैन। जुन खाइते ओकिमास छ नि हो, यो तेफम प्लस ओकिमासलाई हामीले हटाएर तेफम प्लस ओकिमासको ठाउँमा तोकिमास मात्र जोड्ने हो है त। एकदमै सजिलो छ। जस्तै खाइते ओकिमास लेखेर राख्छु छ भने अब के गरौँ त, तेफम प्लस ओकिमासलाई कट गरौँ, हटाऊँ हैन। के भयो त, खाइतोकिमास। तेफम प्लस ओकिमासको ठाउँमा अब हामीले के गर्नु पर्यो त, खाइतोकिमास। तेफम प्लस ओकिमास, जस्तै खाइते ओकिमास छ, ते ओकिमासलाई हटाउँदाखेरि के बच्यो त, खाइ मात्र बच्यो हैन। अब त्यसको ठाउँमा तेफम प्लस ओकिमासको ठाउँमा खाइतोकिमास हैन लेखेर राख्छु। खाइते ओकिमास भनेको पनि लेखेर राख्छु हो भने खाइतोकिमास भनेको पनि लेखेर राख्छु नै भन्ने अर्थ दिन्छ। अघि मैले सुरुमा पनि भनेको थिएँ दोकिमास। अब दोकिमास कहाँ आउँछ त, एकदमै सजिलो छ। जस्तै हामीले योमिमास पढेका छौँ, योमिमास भनेको पढ्छु हो। अब पढेर राख्छु भन्नु पर्यो, योन्दे ओकिमास भयो हैन त। सो यहाँनिर तपाईँले बुझाउन खोजेको मैले तेफम प्लस ओकिमास आयो भने तोकिमासको प्रयोग गरिन्छ हैन। त्यस्तै दे ओकिमास हैन, जस्तै योन्दे ओकिमास पढेर राख्छु भन्नु पर्यो भने दे आयो भने दोकिमास हुन्छ। अब यसमा चाहिँ योन्दोकिमास हुन्छ है त, यसमा चाहिँ योन्तोकिमास हुँदैन। सो दे आयो भने दोकिमासको प्रयोग गरिन्छ, तो आयो भने तोकिमासको प्रयोग गरिन्छ भन्ने कुरा हामीले याद गर्नु पर्यो। सुरुमा हामीले खाइते ओकिमास थियो भने खाइतोकिमास भएको थियो हैन, लेखेर राख्छु। अहिले चाहिँ योन्दे ओकिमास पढेर राख्छु छ भने अब यसलाई चाहिँ हामीले दोकिमासमा चेन्ज गर्दाखेरि योन्दोकिमास हैन, योन्दोकिमास अर्थ एउटै हो, पढेर राख्छु भनेको छ हैन। त्यस्तै नमिमास छ, नमिमास भनेको पिउँछु हो, अब पिएर राख्छु भन्नु पर्यो। नन्दे ओकिमास, नन्दे ओकिमास यो भनेको पिएर राख्छु छ। अब यसैलाई हामीले चेन्ज गरौँ दोकिमासमा, केही पनि छैन, दे ओकिमासलाई हटाएर दोकिमास मात्रै जोड्ने है त। नन्दोकिमास है, नन्दे ओकिमासको ठाउँमा चाहिँ नन्दोकिमास है, नन्दोकिमास, दोकिमास जोड्ने मात्रै हो कि केही पनि छैन, यो चाहिँ पिएर राख्छु भनेको छ। जस्तै मिते ओकिमास केही कुरा हेरेर राख्छु भन्नु पर्यो भने अब मिते ओकिमासको ठाउँमा चाहिँ तेफम प्लस ओकिमासलाई हटाउँदाखेरि के बच्यो, मी मात्र बच्यो। सो तोकिमास आएको छ भने हामीले मितोकिमास भनेको छैन, हेरेर राख्छु। सो गाह्रो छैन, थोरै ध्यान दिनु होला, सजिलो छ। थोरै मैले यहाँनिर इक्जाम्पलतर्फ लैजान्छु है त। यसमा इक्जाम्पलमा मैले N4 मा रहेको तेफम प्लस ओकिमास सँगसँगै तोकिमास र दोकिमास सँगै राखेको छु, बुझ्न सजिलो हुन्छ भनेर सँगै राखेको छु। त्यसरी थोरै इक्जाम्पल हेरौँ, अझै बुझ्न सजिलो हुन्छ है त।